राम्रो आम्दानी र सहज सञ्चालन गर्न सकिने हुँदा सुनसरीमा सफारी किनेर सञ्चालन गर्ने होडबाजी नै चलेको छ। एकै परिवारका दुई भन्दा बढी सफारी सञ्चालनमा छन्। सफारी किन्ने र दर्ता गर्नका लागि आन्दोलन गर्दै दबाब दिएपछि सफारीले बजार नै ढाक्न थालेको छ। सिटी सफारीको स्पष्ट नीति, निर्देशिका र मापदण्ड बन्न नसक्दा यो सवारी साधन सबैको टाउको दुखाइ बनेको छ। सुरुमा सुनसरीको इटहरीमा 150वटा सिटी सफारी दर्ता गरिएको थियो, तर अहिले इटहरीमा मात्रै 2000 भन्दा बढी सफारी गुड्ने गर्छन्। सफारीकै कारण सुनसरीको ट्राफिक व्यवस्थापन पनि चुनौतीपूर्ण बन्दै गएको छ।
नगरपालिकाले निकालेको निकालै छ गाडीहरू उनीहरूको। यो अब दुलारी भनौँ, इटहरी भनौँ, दुबी, कनार ठाउँ ठाउँबाट कहिले अब छोरो मान्छेले चलाउने, कहिले छोरी मान्छेले चलाउने भन्ने कुराहरू निकालिरहेछ होइन।
पैसा कमाउनु भनेको त्यो अब कहाँबाट कमाउँछ भन्दाखेरि अब अलिक सजिलो आयो यो सफारी। यो सफारी चाहिँ नि किनियो, कुदाउनु जाने छैन, त्यसको अब नियम पालन गर्नु पऱ्यो सवारी।
त्यो मोटरसाइकल जस्तो होइन, एक्सिलेटर छ, थाहा हुँदैन, बिचमा डाइरेक्ट क्रस गरेर आइदिन्छ, हेर्दैन, लेफ्ट राइट कतै नहेरी बस्छन्, धेरै अप्ठ्यारो छ।
यसलाई व्यवस्थित गर्नु पर्दाखेरि चाहिँ कसरी गर्नुपर्छ भन्दाखेरि चाहिँ सबैभन्दा ठुलो कुरो त अब यहाँ आफ्नो आफ्नो सङ्गठनहरू लाग्नुपर्ने अवस्था छ र ठुलो कुरो के छ भने प्रशासनको पनि यहाँ एउटा भूमिका देखिन्छ क्या।
पूर्व क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय पनि सफारीले गर्दा यात्रामा जोखिम बढेको बताएको छ।
र यो सिटी सफारीलाई कुनै पनि हालतमा व्यस्त सडक, राजमार्ग, सहायक मार्ग, मुख्य सडकहरू, चोकहरूमा यी सवारी साधनहरू भित्रिन दिनुहुन्न, त्यहाँ चाहिँ चलाउन सञ्चालनमा ल्याउन दिनुहुन्न र त्यस्ता सवारी साधनहरूलाई भित्री बाटोमा त जे ल्याइएकालाई चाहिँ अब चाहिँ रुट निर्धारण गर्दाखेरि रुट दिने निकायले भित्री बाटोहरूमा मात्र दिनुपर्छ भन्ने चाहिँ मैले एउटा ट्राफिक प्रमुखको हैसियतले मैले भन्नुपर्दा त्यसरी भन्छु म।
सफारी बिक्री गर्ने कम्पनीहरूले जथाभावी बिक्री गर्ने गरेका कारण पनि समस्या बढ्दै गएको सरकारवालाको भनाइ छ। यता सफारी खरिद गरेका व्यक्तिहरूले लगातार आन्दोलन, धरना लगायतका दबाब दिएपछि पुनः दर्ता खुलाएको इटहरी उपमहानगरपालिकाको भनाइ छ।
विभिन्न गुनासाहरू आए, पहुँचवालाले मात्र सिटी सफारी दर्ता गर्न पाए, सर्वसाधारणको दर्ता भएन। त्यसले गर्दा यसलाई खुल्ला गरियो भने कहीँ चलखेल पनि हुँदैन, मान्छेले यसरी अस्वाभाविक मूल्य लिएर पनि बिक्री गर्दैन भन्ने आम राजनीतिक दलको माग भएपछि त्यो अनुसार हामीले सिटी सफारीलाई खुल्ला गरेका छौँ।
अब ती एउटा चाहिँ मजदुर जसले चाहिँ नि सिटी सफारी चलाएर चाहिँ परिवारको गुजारा गरिरहेछ, अब यिनीहरूको चाहिँ नि अब दर्ता गरिदिउँ। लगभग 100को हाराहारीमा यति होला, अरू पनि चाहिँ नि त्यस्तो 20, 25, 50वटा थपियो भने यो 150 जति चाहिँ नि अरू सिटी सफारी चाहिँ नि थपिन्छन् होला। यतिको चाहिँ नि यसले गरिदिने भनेर निर्णय भएको हुनाले अब हामीले चाहिँ नि यसलाई चाहिँ नि दर्ता गर्ने प्रक्रिया चाहिँ अगाडि बढाएका हौँ।
सफारीलाई स्पष्ट नियम बनाएर नियमन गर्ने हो भने केही हदसम्म समस्या समाधान गर्न सकिन्छ। यसका लागि सफारीलाई रुटमा मात्रै चल्ने, लाइसेन्स दिएर मात्रै चलाउन पाउने, पार्किङलाई व्यवस्थापन गर्ने लगायतका काम गर्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।